ल साथीहरू, यो फुल चिन्नुहोस् त। यो फुल तपाईहरुले के नामले चिन्नुहुन्छ, के भनेर चिन्नुहुन्छ? यो फुल धेरै पुरानो फुल हो है, यो पुरानो फुल हो। र यो फुल यस्तो हुन्छ, हेर्नुस् त, यो फुल यस्तो हुन्छ। तर मैले यो चाहिँ इन्डियामा धेरै देखेँ क्या साथीहरू, धेरै देखेँ यो फुल। इन्डियामा जताततै बजारभित्र यो फुल लगाएको भेटेँ मैले है। र के भन्नुहुन्छ यो कमेन्ट गर्नु होला है साथीहरू। ल, अत्याधिक छ रुद्राक्ष, दाना कति हो कति। यो के हो साथीहरू, यो एकदमै राम्रो चिज हो है। यो चाहिँ हामी इन्द्रेणी भन्छौँ। इन्द्रेणी जस्तै कलर हुने भएकोले पहेँलो कलर हुन्छ र यसको अचार खाइन्छ है। विशेष यसको गेडाको एकदम राम्रो अचार हुन्छ यो। अब ल हेर्नुहोस् साथीहरू है, यहाँ के देख्दै हुनुहुन्छ राम्रोसँग हेर्नुहोला। यो देख्दा त झार जस्तो देखिँदैछ हैन साथीहरू, यो झार जस्तो देखिँदैछ, गाईले खाने घाँस जस्तो देखिँदैछ, बाख्राले खाने, तर होइन। यो छ नि, यो जुन चाहिँ यो टाइपको जुन झार होइन, यो एउटा हर्ब्स हो, जडीबुटी हो। यो स्टेभिया हो है साथीहरू, स्टेभिया चिनी बिरुवा, यो चिनी बिरुवा हो। यो असाध्यै गुलियो हुन्छ। यो तपाईँको चाहिँ यो पात खानुभयो भने यो असाध्यै गुलियो हुन्छ। यो फुलदेखि यसको जरा सबै गुलियो हुन्छ र यो चिनीभन्दा 300 गुणा गुलियो, बढी गुलियो हुन्छ, 300 टाइम्स गुलियो है, स्विटनेस यसको त्यति हुन्छ। यो स्टेभिया हो र यो स्टेभिया चिनी रोग भएको बिरामीले सेवन गर्ने चिज हो। यो चिनीको ठाउँमा प्रयोग गर्ने है गुलियोमा। यसलाई विशेष गरेर चियामा चाहिँ चियाको पत्तामा मिक्स गरेर खाने हो र यसको टेस्ट पुरै गुलियो हुन्छ, फ्लेभर नेचुरल फ्लेभर हुन्छ, कुनै पनि गन्ध आउँदैन। अनि यो चाहिँ सुगर बिरामीहरूले खाने, यो चाहिँ जडीबुटीको काम गर्छ। यो सबै गुलियो चिज हो, टोटली गुलियो हुन्छ, चिनीको ठाउँमा प्रयोग गर्ने चिज हो। र यो मसँग कति छ त तपाईँहरू हेर्न सक्नुहुन्छ। यो टाइपको बिरुवा, यस्तो खालको बिरुवा मसँग कति छ होला तपाईँहरू अनुमान गर्नुहोस् ल, आफै तपाईँहरू अनुमान गर्नुहोस्। जति पनि माथि सेतो फुलहरू जस्तो देख्नुहुन्छ यो सबै हो। अनुमान गर्नुहोस् ल मसँग कति छ यसको प्लान्ट भनेर। यो चाहिँ मैले धेरै साल, यो 10 वर्ष जति नै भयो यसको खेती सुरु भएको है। यो तलसम्म सबै हो र यताबाट घुमाउँछु म, यताबाट यता यता यता, यो यहाँभित्र चाहिँ टनेल थियो, चिया उत्पादन हुन्थ्यो, यसलाई हामीले सार्यौँ पछाडि। त्यस पछाडि यो देख्नु भएको छ नि, जति मैले देखाएको छु नि यो खेतमा, खेत हो यो, खेत हो है साथीहरू, बुझ्नुहुन्छ नि खेत होइन। जति यो खेतमा देखिराख्नु भएको छ यहाँदेखि परसम्म, पर भित्तासम्म, यो सबै यस्तो खालको प्लान्टको नर्सरी हो है। ल हेर्नुहोस्, भनेपछि यहाँ कति होला अनुमान गर्नुहोस्, मलाई कमेन्टमा सोध्नुहोस् कति होला भनेर होइन। यो चाहिँ हजारमा हिसाब आउँदैन, त्यही भएर हजारौँको हिसाबभन्दा चाहिँ माथि गरेर कमेन्ट गर्नु होला, म ठ्याक्क कसले मिलाउनुहुन्छ है त गाइजहरूलाई चिज। र यो तपाईँहरूले आफूले प्रयोग गर्न सक्नुहुन्छ, कहीँबाट पाउनु भने खोजेर ल्याउनु होला, लिएर गमलामा राख्नु होला। गमलामा तपाईँहरूले एक बोट राख्नुभयो भने तपाईँको लागि चिनी किनेर खानु पर्दैन। चियाको लागि चाहिँ मजासँगले यसैले तपाईँलाई पुग्छ। एउटा फ्यामिलीको लागि यसको पत्ता टिप्ने खाने, पत्ता टिप्ने, उमाल्ने, खाने गरेर त्यसरी पुग्छ है त साथीहरूलाई। यसो गर्दा गर्दै यहाँ बिचमा यो चाहिँ भनेको नट हो। यो के नट हो भन्दाखेरि यो चाहिँ पिका नट हो। यो पिका नटको बोट हो है यो साथीहरू। ल, पिका नट सानो हुन्छ र मिठो हुन्छ। पिका नट अहिले फलेको छैन यो चाहिँ, तर पनि भइसक्यो, 3 वर्षको हो यो प्लान्ट। यसले फल दिनु चाहिँ बाँकी छ। यो नटहरू हो है, नटहरू पनि यहाँ थुप्रै छ यहाँ बारीमा। ल छुट्याउनुहोस् है त गाइजहरू, स्टेभिया भनेको कुन हो, झारपात भनेको कुन होला, छुट्याउन सक्नुहुन्छ कि? देख्नु भएको भए चाहिँ है यसो साथीहरूले छुट्याउनु पर्यो। हजुर, यो सबै स्टेभियाको बिरुवा हो है। यो स्टेभियाको बिरुवा एकदम गन्नै नसकिने गरी यहाँ हाम्रो फार्ममा यसरी प्लान्टहरू छ, प्लान्टेसन छ र धेरै बिरुवाहरू यसरी। र यो सबै जमिनमा यो स्टेभियाको प्लान्टहरू हो। तर यो अन्य झारहरू पनि हो हुन चाहिँ, तर यो अन्य झारहरू यसलाई अब अलिकति गोडमेल गर्नु बाँकी रहेको अवस्था हो, तर चिनिन्छ। यो फुल जस्तो जुन छ नि यो हो स्टेभिया चाहिँ, अरू चाहिँ झारहरू हो। ल हेर्नुहोस्, बनाना हो यो। बनाना मजाले फलिरहेछ। यसलाई टिप्दा पनि हुन्छ, पाकेर टिप्दा पनि हुन्छ है। छिप्पेपछि यसको यो उपयोगिता आउँछ खाने। यो पोखरी हो, यहाँ माछा छ, माछा छ पोखरीभित्र। ल हेर्नुहोस्, यो के होला, पोखरीभित्र धान छ होइन। माछा चाहिँ यो लुकेर बसेको हुन्छ है गाइजहरू। यो देखिन्छ, देखिन त आँखाले, तर क्यामेराले चाहिँ देखिँदैन होइन। जहाँ जहाँ पानी हल्लाइरहेछ हो त्यहाँ देखिन्छ, देख्न त हो। हेर्न त त्यहाँ सलल्ल देखिराख्नु भएको छ, देख्नुभयो? यो माछा हो, यो माछा हो। माछा पानीमा पौडे यसरी, नसोध जीवनमा अनेक स्टोरी। ल गाइजहरू, माछा यस्तो छ। यो सबै माछाहरू हुन्। अनि यो माछालाई बिस्तारै व्यवस्थापन गर्नुपर्छ होइन। यता पनि रुद्राक्ष हो है। रुद्राक्ष त वाक्कै लाग्यो होला तपाईँहरूलाई हेर्दा हेर्दा। यहाँबाट झरौँ, हेर्नुहोस् बाटोमा यस्तो के हो यो, तपाईँहरू चिन्नुहोस् है बाटोमा के हो त्यो। आइया, हरेक चिज छ यहाँ। अब यहाँ ज्वालाहरू तपाईँहरूलाई म देखाउने थिएँ, तर देखिँदैन, हेर्नुहोस् अँध्यारो छ होइन। ल साथीहरू, म चाहिँ अहिले काम गरेर आएको हो। यस्तो खेतबारीतिर होइन, रुखहरू ढालेर काम गरेर आएको हो, बसिरहेछु। यो मेरो पहाडको घर हो र यस्तो मजा छ कि यहाँनिर ठ्याक्क यहाँबाट रुद्राक्ष टिप्न सकिन्छ क्या।
देख्नुभयो, घरबाट हामी यसरी रुद्राक्ष टिप्नु मिल्छ क्या। यस्तै छ है साथीहरू है। साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है प्लिज। ल यो चाहिँ हाम्रो धान खेती हो। यो हाम्रो धान खेतीहरू यसरी धान खेती हुन्छ गाउँमा। यो असारमा रोपेको धानहरू हो र यसलाई मङ्सिरतिर यसको चाहिँ फसल भित्राउने बेला हुन्छ। म धेरै वर्ष पछाडि खेतमा पसेँ, काम विशेषले गर्दाखेरि खेतीमा चाहिँ काम गर्न पाइएन। निकै वर्ष भयो, धेरै नै वर्ष भयो, तर नगरेको भन्ने चाहिँ होइन, पहिला धेरै गरेकै हो। तर अहिले लामो समय बाद यहाँ पानी गइरहेको रहेछ। जस्तो यहाँ भित्तामा पानी यसरी गएको हुन्छ साथीहरू है। ल यो पानी चाहिँ लिक भएको छ क्या। पानी जाने ठाउँ वास्तवमा यो राखिएको हुन्छ खेतमा, यहाँबाट जानुपर्छ यसरी। यो चाहिँ सही भयो, तर यो चाहिँ पानी लिक भयो। कसरी भन्दाखेरि यो डिलबाट तलबाट निस्क्यो क्या यो। सो अब हामी यसलाई टाल्नुपर्छ यसलाई है। यो धान हो, यो चाहिँ धान हो, अनि यो पुरै धान हो। अब यसलाई हामीले यो टाल्नुपर्छ साथीहरू है। यहाँ कहाँ छ, यसरी माटो ल्याउने हो, यहाँबाट माटो ल्याउने हो। मेरो हातै अहिले अलिक बाइक कुदाउँदा कुदाउँदा कन्टिन्यू 800, झन्डै 800 किलोमिटर कुदाइयो बाइक, त्यही भएर मेरो हातैले सपोर्ट गर्न लागिरहेको छैन कि। जे होस् यस्तो गर्ने, हिलो ल्याउने, यहाँनिर चाहिँ यसलाई यस्तरी राम्रोसँग चाहिँ टालिदिने हो क्या। टालेपछि यो माटोले हिलो आफै बन्द हुन्छ। ल हेर्नुहोस्, यो म्याजिक हेर्नुहोस् साथीहरू, म्याजिक है, देख्नुभयो नि, टालियो। ल बस, मैले आज एउटा काम गरिहालेँ। हेर्नु त,